यो ब्रेक प्याड चाहिँ यस्तो भएको छ मेरो ब्रेक लेदरहरू है। ओए किन रोक्यो? के भयो, पहिरो आयो? कपुरकोटको पानी अनि नानीको बानी कहिले पनि बुझ्न नसकिने। हेलो एन्ड नमस्ते, welcome back to my channel है। सबैजना सन्चै हुनुहुन्छ होला, बोलिरहेको छु के। सो आजको यात्रा चाहिँ कता हो भन्दाखेरि दाङ जाँदैछौँ है। हाइवे यात्रा हुन्छ आजको चाहिँ, टोटल्ली हाइवे यात्रा। तपाईँ यो राप्ती राजमार्ग भनौँ न होइन, त्यो मैले फुटेजहरू देखाउने छु आजको भ्लग्समा चाहिँ। सायद दुईवटा तिनवटा कतिवटा पार्ट हुन्छ, मजाले हेरिदिनु है। त्यही हो। ओहो हो हो, बाटो यो त यो पानी पऱ्यो भने ठुलो गाडी चल्यो भने झन् खाल्टो हुँदै हुँदै जाने हो के। This is Patare Pharim guys है, दामी छ ल भ्यू चाहिँ। चिया चिया खाँदै चिसो चिसो खाँदै बस्नु भनेको के हो त?
हामीले दामीसँग हावा खाँदै बस्यौँ।
कहाँ? ए दिन्छ न त, देखिँदैन। बाटो चाहिँ दामी बनाएर छ, अक्ख ल सही हो। किन यत्रो?
कहिले 1500 माग्नु।
त्यो दुइटालाई भन्नु माग्नु। खासमा के भयो भन्दाखेरि होइन, यो ब्रेक प्याडै यस्तो तरिकाले तात्तिएछ कि यो पुरै हिट भइरहेछ अहिले पनि होइन। दपट्टा पसेछ जस्तो लाग्यो मम्मीको, यो आउँदै आउँदैन। अनि डिस्क पनि पुरै यो भइसक्यो क्या, चिल्लो भइसक्यो होइन, पुरै घोटेर क्या यो गइसक्यो रहेछ। सो यो के भयो के भयो यार बाइक छ, खासै केयर पनि गरेन मैले होइन, के भएको थियो यो भनेर। यो सबै यो रिङ नै उ भइसक्यो कि यो। त्यसको रिजनले थाहा नै भएन। अब प्रब्लम कहाँनिर भयो भन्दाखेरि होइन, यो लक छ नि, यो ठ्याक्कै यो यसमा उ भइरहेछ क्या, यसमा अड्किरहेछ क्या। अब यो यता धकेल्न मात्रै मिल्छ होइन, यो तान्नै नमिल्ने भयो कि। अब यो चक्का नै घुमिरहेको छैन क्या, एकदम गाह्रो भइरहेको छ, के गर्ने होला अब। यो कपडा अड्केर यस्तो भयो है गाइज, गाह्रो भयो नि यार। यस्तो गरौँ न यसलाई होइन, ल जान्छ कि। मैले यहाँ निकाल्न लाग्छु के अरे, अब के हुन्छ यो ब्रेक नहानेर आउने हुन्छ कि? तपाईँहरू कहाँ पुग्नुभयो?
हो र यो यार कपडा अट्केर लास्टै झ्याउ भइगयो यार। बाइक म ब्रेक खोल्नै मिलिरहेन कि। ए भयो भयो क्या, यो ब्रेकै नलाग्ने भएको क्या। अब पछाडिको पुरै बदल्ने भइसक्यो, पछाडिको न अब ब्रेकै पुरै तान्ने भइसक्यो क्या। त्यो ब्रेक लेदर हुन्छ नि, ब्रेक लेदर पुरै टाँसिया छ क्या। अब यता बनाउने हुन्न त यो त। ल ल दाइ, हामी बिस्तारै आउँछौँ मलाई अब। दाइ ल, हामी बिस्तारै आउँछौँ अब एकछिनमा। अगाडिको ब्रेकमै आउनु पर्ने भयो कि। ल ल, अब चाहिँ के भयो भन्दाखेरि हाम्रो यो ब्रेक प्याड चाहिँ यस्तो भएको छ मेरो ब्रेक लेदरहरू है। त्यसपछि यो दपटा अट्केको थियो कि मम्मीको होइन, अघि हेर्नुभयो होला। अनि त्यो निकाल्दाखेरि के भयो भन्दाखेरि त्यो हाम्रो यो उ छ नि ब्रेक प्याड, यो डिस्क रिङ छ नि होइन, यो चाहिँ पुरै पग्लेर यस्तो जाम्या छ कि होइन, यस्तो भएको छ। कति चाहिँ मैले निकालिसकेँ होइन, कति अट्किरहेछ, साउन्ड आउँछ चलाउँदाखेरि। त्यही नै हो। अब यहाँ नजिक सोरुम भनेको गोराईमा छ, अनि गोराईमा गएर बनाउँछौँ हामीहरू। अब पछाडिको ब्रेक युज गऱ्यो भने यो ब्रेक क्यालिपरमा यो चाहिँ सर्छ होइन, अगाडि सर्यो भने फेरि यो लक भयो भने झन् गाह्रो हुन्छ। अब अगाडिको ब्रेक युज नगरी जानुपर्छ है। त्यही नै हो मैले अहिलेसम्म बुझेको। केही म गल्ती छु भने चाहिँ सच्याइदिनु होला है।
One eternity later.
ठिकै हुन्छ यो समय त।
ल अब चाहिँ झुक्किएर पनि पछाडिको ब्रेक चाहिँ प्रेस गर्नुहुन्न है। प्रेस गऱ्यो भने डिस्क प्याडै लक भइदिन्छ क्या, फेरि त्यो निकाल्न एकदम गाह्रो हुन्छ होइन, त्यो निकाल्न लास्ट गाह्रो हुन्छ। सो अब टोटल्ली अगाडिको ब्रेकै भरमा जानुपर्ने भयो क्या। आज सायदै खराब रहेछ भनौँ। ल फाइनली कपुरकोट आइपुग्यो है हामीहरू चाहिँ। यही नै हो कपुरकोट बजार, हाम्रो तरकारीको लागि फेमस ठाउँ पनि भनेर चिनिन्छ है कपुरकोटलाई चाहिँ। लास्ट टाइम मेरो बाइक यहीँ कपुरकोटमै आएको बेला बिग्रिएको थियो ब्याट्रीको प्रब्लमले। यहाँदेखि पनि रोल्पा जान्छ है, यता माथि यो कोइला भएर। अनि यो घरहरू चाहिँ सबै यो दबेको क्या, यो भाँसिएको कपुरकोट बजार भाँसिएको एकदम ठुलो थियो बजार। अब फेरि बजार आफ्नो नर्मल पोजिसनमा उठ्नलाई एकदम टाइम लाग्ने भएको छ क्या, तर बिस्तारै बिस्तारै डेभलप गरिरहेछ है। अब गाह्रो हुन्छ चलाउनलाई, अब गाह्रो, सब हिलै जति छ। फ्रन्ट ब्रेकमा कसरी जानु हिलोमा। दाईहरू चाहिँ यहाँ कुरेर बसिराख्नु भएको थियो। यही नै हो कपुरकोटको गेट। पानीले भेटायो तपाईँहरूलाई? पानीले चुट्यो?
त्यो होइन।
पानी
पानीले चुटेर त हामी पारी बसेर चिया
वेट गऱ्यौँ, नत्र त तुलसीपुरै पुग्थ्यौँ होला होइन। झर्नु न। ओहो हो हो, बाटो कडा छ कि हो तलतिर, के हो झर्नु न।
आफूले पहिले बाइक।
पानी धेरै परेन क्या, फेरि पर्छ खोलो छ नि,
पानी धेरै परेको थिएन, फुपूलाई फोन गरेँ अनि पर्ख्यौ भने आउनु।
मुख धुन लाथ्यौँ, पानी पहिले के परेन, मुख धुन नि पानी आयो।
कहाँ मूलपानीमा? यो चाहिँ हाम्रो कपुरकोटको चेकपोस्ट है, इन्ट्री गर्नु पर्दैन जस्तो लाग्यो। पानीले कुत्ता बनाएछ बाटो चाहिँ। आमामामा, अब यस्तोमा कसरी जानु हो फ्रन्ट ब्रेकको भरमा मात्र।
तेरिका कसरी जानु हो पहिरो आएर। आमामामा। के गर्छु म यस्तो? तेरिका आफ्नो लिफमा जानु पर्यो। जुत्ता त ल, अब चाहिँ यो सुज प्रोटेक्सन पनि भयो होइन। अब जस्तो हिलोमा पनि गइन्छ होइन त? के छ, रमाइलो भइरहेछ दाजु? ल चलो चलो। सब पहिरो आएर बाटो बन्द गरेको थियो अस्तितिर, यही ठाउँ रहेछ। पुरा यो पहाडै आइजाने त कस्तो खालको माटो पनि है। सल्यान म कपुरकोट अनि उता काठमाडौँ जाने बेला चाहिँ मुगलिनले चाहिँ च्यालेन्ज दिन्छ है प्रत्येक वर्ष, होइन त? फ्रन्ट ब्रेकको भरमा जानु परेछ रन्केर। जिन्दगी तनाव छ हजुर, तनाव छ। यस्तोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो इन्जिन ब्रेकको भरमा जाने कि होइन, सकभर सानो गियरमा जाने। अहिले चाहिँ म दुई गियरमा गइरहेको छु है। अनि यसमा चाहिँ छोडिदिने कि पुरै एस्केलेटर चाहिँ, थ्रोटल चाहिँ छोडिदिने, अनि आफ्नै कन्ट्रोल गरेर जान्छ क्या बाइक चाहिँ। त्यसरी जाँदा बेटर हुन्छ है। मैले पनि त्यसरी नै गइरहेको छु। पछाडिको ब्रेक पनि छैन है, अगाडिको ब्रेकमा जानु परेछ। अनि टायर पनि ऊ भइसकेको थियो कि मेरो। यहाँ चाहिँ कन्डिसन एकदम गाह्रो रहेछ है। यहाँ पुरै जाम परिरहेछ, डोजरले चाहिँ त्यहीँ सफा गर्दैछ। गाह्रो भयो त, गाह्रो भयो यसरी। गइहाल्नुपर्छ है, धेरै बेर कुर्नुहुन्न। यस्तोमा खुलेछ अहिले भर्खरै, खुलेको बेला सुई सुईले गइहाल्ने होइन त। भर्खरै आएछ कि पहिरो पनि। भर्खरै आएछ है। ओ ए ए जाम जाम जाम, नरोकौँ हजुर नरोकौँ। आमामामा, यहाँ त लास्ट डेन्जर ठाउँ रहेछ यार। पुरै गाडीहरू पुरै जाममा परिरहेको रहेछ। लकडाउनको बेला त यस्तो छ है, लकडाउन नभएको बेला झन् के हुन्थ्यो होला। नहेर्नु हो माथितिर, जति हेऱ्यो उति डर लाग्छ। आमामा, ए ल खतरा ढुङ्गा रहेछ त। ए ब्रेक छैन हजुर, ब्रेक छैन, बाटो छोडिदिनु पर्यो। ओइ नहेर मलाई माथितिर, डर लाग्यो, जानुपर्छ यस्तोमा छिटो। यो त पुरै बाटो नै खतम भयो। के हेरे दाइ, के हेरे, डर लाग्यो? ओए किन रोक्यो? के भयो, पहिरो आयो? किन ब्याक सार्छौ भने? फेरि पानी पर्न सुरु गर्यो कि। पानी एकछिनमा पर्छ एकछिनमा फाट्छ भने यहाँको पानी, कपुरकोटको पानी अनि नानीको बानी कहिले पनि बुझ्न नसकिने। फेरि पानी पऱ्यो भने छ्या, अब ल्यान्स कसरी पुछ्नु? ओ ओ ओ ओ हो हो। सो अहिले चाहिँ हामीले राम्रीदेखि मुनि हर्निटी भन्ने ठाउँमा छौँ है। अब लगभग तुलसीपुर आउन चाहिँ 10 किलोमिटर बाँकी छ होला। पानी परिरहेछ, पानी कति परेछ कति परेको छैन है। अब यो ओह्रालोमा चाहिँ मैले कसरी चलाएँ भन्दाखेरि होइन, टोटल्ली गियरमै छोडिदिएँ कि मैले। अब जस्तो अहिले 4 गियरमा छ होइन, 2 गियरमा छोडिदिने, डाउन सिफ्ट गऱ्यो, सर मजाले एउटै रेसियोमा जान्छ होइन। इन्जिन ब्रेक युज गर्ने क्या मेनली, सकभर यो क्लच नलिनु है, यसरी छोडिदिने, पुरै छोडिदिने। यसरी चलाउँदा चाहिँ एकदम राम्रो हुँदो रहेछ है।
हाल्दा पनि हुन्छ है। अनि हल्का ब्रेक लग्यो, बिस्तारै छोड्ने, टोटल्ली गियरमै चलाउने है। गियरमै चलाउँदा यो राम्रो हुन्छ। क्लच लिनुभन्दा पनि गियरमै चलाउँदा बेस्ट हुन्छ है। अरू बेला पनि ब्रेक फेलियरको केसमा मात्रै होइन कि अरू टाइममा पनि। ठुलै पानी परिसक्यो, ठुलै पानी परिसक्यो। भिज्नु त भएन मम्मी, तपाईँ भिज्नु भएको छैन? ब्याग भिज्यो कि हो नि? ठुलै पानी पऱ्यो, पानी चाहिँ दह्रो छुट्यो हामीलाई। कि बस्ने हो एकछिन? म भिज्दिनँ, म चाहिँ भिज्दिनँ, त्यो ब्याग चाहिँ भिज्छ कि जस्तो लाग्यो। पहाडको मान्छे फाइनल्ली तराईमा झऱ्यो है, तराई आइपुग्यो। सही हो, सही हो। फाइनल्ली हामी यो तुलसीपुर आइपुग्यौँ है। हाम्रो तुलसीपुर बजार चाहिँ यही हो, दाङमा पर्छ यो चाहिँ। नर्मल्ली दाङ जाने भन्दाखेरि तुलसीपुरलाई दाङ जाने भन्ने चलन हुन्छ क्या हाम्रो यो सल्यानीहरूको। सो मैले पनि दाङ जाने नै भनेको थिएँ तुलसीपुर जानेलाई, तर दाङ एरिया एकदम ठुलो छ है। एसियाकै सबसे लार्जेस्ट भ्याली पनि हुन्छ नि, यहीँ पर्छ है। एकदम प्रख्यात छ यो दाङ जिल्ला चाहिँ, अन्डर रेटेड ठाउँ हो क्या यो खासमा भन्नुपर्दा। सो अब कहाँ जाने भन्ने कुरा फिक्स नै भएन। यो चाहिँ वीरेन्द्र चोक भयो, अहिले चाहिँ नामसाम लेखेको रहेछ, पहिले चाहिँ लेखेको थिएन। यो चाहिँ नो हर्न एरिया है। यहाँ आएर चाहिँ हर्न चाहिँ नबजाइदिनु है। एउटा रेस्पोन्सिबल सिटिजनको चाहिँ इक्जाम्पल दिनु है। यतातिर आएर हर्न चाहिँ नबजाइदिनु, ट्राफिकको नियम चाहिँ पालना गर्नु है। अब कहाँ जानु चाहिँ, कहाँ जानु, कहाँ जाने मम्मी, कहाँ जाने हामी? कहाँ जाने नो आइडिया, कता जाने के गर्ने। रोकौँ एक ठाउँ रोकौँ अनि फोन गरौँ है।